मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। त्यसैले जसरी हामी शारीरिक रूपमा स्वस्थ रहनको लागि हामीलाई भोजनको जरुरत छ, त्यस्तै गरी हाम्रो आत्मालाई जीवित राख्नको लागि चाहिँ परमेश्वरको वचनको खाँचो छ। अनि तपाईँहरू कतिजनालाई चाहिँ यो अचम्म लाग्न सक्ला, म्युजिक भिडियोमा पनि किन वचन? वचन चाहिँ हाम्रो लाइफस्टाइल हो। वचनलाई चाहिँ हामीले सधैँ पालना गर्नुपर्ने हुन्छ। र यो समय म अत्यन्तै आदरणीय पास्टर मोटिभेसनल स्पिकर सामुएल तामाङज्यूलाई अगाडि निम्ताउन चाहन्छु र उहाँले हाम्रो बिचमा छोटो परमेश्वरको वचन लिएर आउनुहुनेछ।
हेलो, जय मसीह, गुड इभिनिङ। आजको दिनको लागि आभारी छु, स्पेसली सर राजुको नेक्स्ट माइल हो यो सक्सेसको। अनि उहाँको जुन चाहिँ जिज्ञासा छ अनि उहाँको जुन चाहिँ प्रोजेक्ट छ बढिरहेको छ। मलाई लाइफ चाहिँ यस्तै मात्र मनपर्छ, किनभने लाइफको म्याजिकै यही हो, बढिराख्नुपर्छ, बढिराख्नुपर्छ। अनि एउटा उहाँको प्रमिस हामी पाउँछौँ उहाँको वचनमा कि बुढेसकालमा पनि तिमीले धेरै फल फलाउँछौ भन्छ। यदि बुढेसकालमा त हामी धेरै फल फलाउँछौँ भने, उहाँको चाहना र डिजाइन छ भने झन् जवानी अवस्थामा कति हामीले फल फलाउनुपर्छ। अनि अर्को खुसीको कुरा चाहिँ आज म्याम हुनुहुन्छ, फर्स्ट जुन चाहिँ विमोचनमा उहाँ हुनुहुन्थेन। अनि अर्को खुसीको कुरा चाहिँ हाम्रो बुद्ध सर पनि हुनुहुन्छ। अनि उहाँलाई अस्ति मैले भिडियोमा कता कता फोटो चाहिँ देखेको थिएँ, सायद उहाँ हुनुहुन्छ होला। अनि मुकुन्द सर पनि हुनुहुन्छ। अनि तपाईँहरूको अगाडि जति पनि छ तपाईँहरू आउनु भएको छ, मलाई अत्यन्त खुसी लागेको छ। प्लस रोहित सर पनि देखेँ, मलाई अत्यन्त खुसी लागेको छ। ल म झट्टै जानेछु। एउटा वचनले मलाई मुटु छेड्छ, त्यो चाहिँ लुका 2:52, त्यहाँ पाउनुहुन्छ ख्रिस्ट येशू कदमा, बुद्धिमा र मानिस र परमेश्वरको निगाहमा बढ्नुभयो। यो सानो विजडमको कुरा छ, तर यसलाई तपाईँले गम्भीरतामा लिनुभयो भने अनि यसलाई लिटरली तपाईँले एप्लाई गर्नुभयो भने तपाईँ गरिबीबाट धनीमा परिवर्तन बन्नुहुन्छ, तपाईँ धुलोबाट घुरेनबाट तपाईँ सिंहासनमा आउनुहुन्छ। अब एउटा रिलिजियस माइन्डसेटमा के हुन्छ भने आफै हुन्छ, तर आफै हुँदैन। किनभने ख्रिस्ट येशू त बुद्धि र कदमा बढ्नुभयो भने हामी पनि बढेको उहाँ चाहनुहुन्छ। उहाँलाई के चाहिँ खाँचो थियो र? तर पनि उहाँले त्यो जमानाको भाषा सिक्नुभयो, यहुदी कल्चर सिक्नुभयो, कसरी ड्रेस लगाउने त्यो पनि सिक्नुभयो, कसरी ठुला ठालासँग कुरा गर्ने त्यो पनि सिक्नुभयो, कसरी गाउँलेलाई बुझाउने त्यो पनि सिक्नुभयो, र विद्वानलाई पनि कसरी त्यो किङडमको भाषा बुझाउने उहाँ सबै कुराहरू सिक्नुभयो। त्यही कारणले गर्दा उहाँको प्रिपरेसन लामो भयो। तर म आज तपाईँलाई भन्न चाहन्छु, लाखौँ र करोडौँ मानिसले सुन्तला खाने गर्छन्, तर थोरैले मात्र सुन्तलाको बोट चाहिँ रोप्ने गर्छन्। सरल हो, everybody might have tasted orange, सबैले नै सायद सुन्तलाको स्वाद चाखेको छ, तर एउटा प्रश्नमा चाहिँ उनीहरूको टाउको घुम्छ, के तिमीले सुन्तलाको बोट रोपेको छौ भन्दाखेरि म्याक्सिमम मान्छेले नाइ भन्छ। हाम्रो भविष्यको लागि हामी चिन्ता गर्छौँ, हामी छोराछोरीलाई माथि लानु कोसिस गर्छौँ, तर हामी खालि फल खानुमा मात्र हाम्रो ध्यान हुन्छ, तर फल फलाउने रुख रोप्नुको लागि चाहिँ हाम्रो पटक्कै मन जाँदैन। त्यसमा चाहिँ 2% मात्र हुन्छ, रिमेनिङ 98% जस्ट उनीहरू यस्तै नै जिन्दगी छ भनेर अगाडि व्यतीत गरिरहेको हुन्छ। करोडौँ मानिसले गीत सुन्ने पनि गर्छ, तर गीत बनाउने चाहिँ थोरै छ। त्यसमा सर राजु पनि पर्नुभयो। तपाईँलाई म साँच्चै नै स्याल्युट गर्न चाहन्छु। जब उहाँलाई मैले पहिलो भेटेँ, खासमा म तपाईँलाई भन्न चाहन्छु, उहाँ र मेरो एट्र्याक्सन नि वचनले पनि भएको होइन, उहाँ र मेरो एट्र्याक्सन वास्तवमा पैसाले पनि भएको होइन, उहाँ र मेरो एट्र्याक्सन चाहिँ नि क्रिएटिभिटीले भएको। किनभने उहाँ मात्र मैले यस्तो एउटा पास्टर भेटेँ, हजारौँ पास्टरमा उहाँले आउट अफ बक्स कुरा गर्नुभयो, जुन कुराले चाहिँ मेरो किक दियो यहाँ मेरो मनमा, त्यहाँदेखि we are attached भएको आउट अफ बक्स। अब यो कुरा चाहिँ खासमा कसरी म तपाईँलाई अहिले प्रुभ गर्छु, 21 यो सेन्चुरीको करेन्सी नि, मुद्रा नि वास्तवमा पैसा होइन, डलर होइन, पाउन्ड होइन, वास्तवमा न्यू आइडियाज हो कि।
फेरि म भन्छु, यो 21औँ शताब्दीको मुद्रा नै वास्तवमा न्यू आइडियाज हो। यदि तपाईँ अर्काको आइडियामा हिँड्नुहुन्छ भने तपाईँले कहिले पनि सफलता पाउनुहुन्न। तर यदि तपाईँ आफै अर्ग्यानिक आइडियालाई जन्माउनुहुन्छ, क्रिएटिभिटी निकाल्नुहुन्छ, एक्स्ट्रा आउट अफ बक्स कुरा निकाल्नुहुन्छ भने तपाईँ चल्नु पाउनुहुन्छ। यसैले अहिलेको संसार नि आइडियाजले, न्यू आइडियाजले फ्यासन भएको छ। अब क्रिएटिभिटी र यो एन्टरप्रिनरसिप, मलाई अघि गुगल हेर्दाखेरि क्रिएटिभिटीको शब्द के रहेछ नेपालीमा भन्दाखेरि रचनात्मक के अरे मक्ता कि समथिङ त्यस भए पाएँ त्यो। अनि एन्टरप्रिनरसिपको के पायो भन्दाखेरि उदयशीलता। जब हामी यो कुरालाई तपाईँले भित्रबाट निकाल्नुहुन्छ नि, तब मात्र हेर्नुहोस् तपाईँको संसार राम्रो हुन्छ। अब हामी नेपालीले झन् यो कुरामा धेरै ध्यान दिनुपर्छ, किनभने उत्पत्ति 1:28 मजाले तपाईँले निहाल्नुभयो भने नि, परमेश्वरले आशिष दिनुभयो र उहाँको सृष्टिमा राज गर्नु उहाँले अधिकार दिनुभयो। यसलाई एउटा भाषामा भन्दाखेरि शब्दमा सिम्पली मालिक बन भनेको। That's all. मालिक बन भनेको, मैले बनाएको सृष्टिमा मालिक बन भनेको। तर जब हामी मालिक बन्दैनौँ, हामी दास र नोकर टाइपमा हाम्रो मेन्टालिटी हुन्छ नि, सबै कुरामा हामी पीडित हुन्छौँ अनि हाम्रो जिन्दगी गनगनमा सुरु हुन्छ। अनि हामी एक दोस्रालाई दोस्याउनु थाल्छौँ, हामी सरकारलाई दोस्याउँछौँ, अनि फल्लानाले गर्दा, ढिस्काले गर्दा, बाउले गर्दा, तिमीले गर्दा, फल्लाले गर्दा जिन्दगी जान्छ। अब म तपाईँलाई भन्न चाहन्छु, कोठा अँध्यारो भयो भने नि मूर्खले चाहिँ गनगन गर्छ कति अँध्यारो भनेर, तर बुद्धिमान व्यक्तिले नि एउटा माचिस ल्याएर अनि मोमबत्तीले उज्यालो पार्छ। That's all. अनि अहिले यस्तो व्यक्ति चाहिएको छ यो संसारमा। यो संसार बिग्रियो, यो संसार त्यो भयो, यो सरकार त्यस्तो, फल्ला त्यस्तो भन्ने दुनियाँभरको व्यक्तिहरू छ। तर यस्ता व्यक्तिहरू चाहिएको छ जो आफूले कदम चाल्छन् अनि सानो मोमबत्ती बालेर घर संसारलाई उज्यालो पार्छ प्रिय। अनि एक नम्बर म तपाईँलाई भन्छु, यो सिलसिलामा हामीले ट्रेन्डलाई फलो गर्नुपर्छ। मेरो सबैभन्दा धेरै प्रभावित भएको चाहिँ म ख्रिस्ट यीशुको प्याटर्न हो। तपाईँले मेरो भिडियोमा पनि सुन्नुभएको होला, म पहिला पुरानो नियम धेरै पढ्थेँ, त्यहाँदेखि म उफ्रेर प्रेरितको पुस्तकमा गएँ, त्यहाँदेखि म पावलको पुस्तकमा गएँ, ग्रेस एन्ड ल। अहिले चाहिँ म मत्ती, मर्कुस, लुका, यूहन्नाले मलाई धेरै प्रभावित पारेको छ। अब म तपाईँलाई मजाले भन्न चाहन्छु, ख्रिस्ट यीशुलाई त्यो जमानामा मन पराउँथेन, किनभने ख्रिस्ट यीशु त्यो जमानामा उहाँको गर्ने तरिका नै एक्स्ट्रा थियो। उहाँले जब राज्यको कुरा बोल्थ्यो नि, सदुसी फारसी जो चाहिँ मोसाको व्यवस्थामा उनीहरू एकदम PhD होल्डरहरू छक्कै पर्थ्यो, किनभने मिल्थेन। ख्रिस्ट यीशुको ड्रेस उनीहरूको ड्रेससँग मिल्थेन। अनि त्यो कारणले गर्दा मजाले हेर्दाखेरि तपाईँले पाउनुहुन्छ, यहाँसम्म कि जब ख्रिस्ट यीशुलाई पक्रिनु त्यो मिसनमा जाँदाखेरि रोमी सेनाहरूले पनि चिन्नु सकेन को येशू ख्रिस्ट भनेर। त्यति बेला यहुदा इस्करियोतले के भन्छ भने, जसलाई म चुम्बन गर्छु ऊ चाहिँ येशू ख्रिस्ट हो भने तपाईँले बुझ्नु पर्यो भनेर रोमी सेनाहरूलाई उसले खबर दिन्छ। अब अहिलेको प्याटर्नमा हेर्दाखेरि 10 जनाको बिचमा प्रिय को हो पास्टर त्यसै चिन्छ प्रिय। 15 जनाको बिचमा यस मजाले हेर्दाखेरि को हो पास्टर त्यसै चिन्छ। त्यो झोला बोकेको पक्कै पास्टर हो, त्यो भुँडी निक्लेको त्यो पास्टर होला, त्यो जुत्ता छ नि त्यसै चिन्छ। तर त्यो जमानामा ख्रिस्ट यीशुलाई चिन्नु यति गाह्रो थियो कि यहुदा इस्करियोतले के भन्यो रोमी सेनाहरूलाई, जसलाई म चुम्बन गर्छु उहाँ चाहिँ ख्रिस्ट यीशु भनेर बुझ्नु भएन। किनभने ख्रिस्ट यीशुले नि त्यो जमानाको धर्मगुरु जस्तो ड्रेसअपै गर्नुहुन्थेन कि ख्रिस्ट यीशु त्यो जमानाको ट्रेन्ड अनुसार ड्रेसअप गर्नुहुन्थ्यो। अनि अहिले यो कुरा चाहिँ के छ भने, तपाईँ इभन बाइबल खोदाल्दाखेरि कैयौँचोटि तपाईँ पाउनुहुन्छ, sing unto the Lord a new song, नयाँ गीतले परमेश्वरलाई स्तुति प्रशंसा गर, किनभने उहाँ क्रिएटिभ परमेश्वर हुनुहुन्छ। यो आँपको पत्ता पनि एउटै रुखबाट तपाईँले 10वटा पत्ता निकाल्नुहोस् न, 10वटा पत्ता तपाईँले अलग अलग सेप र साइजमा पाउनुहुन्छ। तर यति क्रिएटिभ हामीमा यस्तो क्षमता छ नि, वास्तवमा सुन्नुहोस् है, यति ठुलो क्षमता छ। अनि त्यो क्रिएटिभ चाहिँ अहिलेको ट्रेन्डमा नि सर राजुले निकाल्दाखेरि म साँच्ची नै उहाँलाई धेरै म के भन्छ सलाम गर्छु। अब अस्ति भर्खर उहाँले मलाई त्यो पहिलो जब निकाल्नुभयो, कति घुँडाहरू टेक्दैछ, त्यो गीतले मेरो भेजा खोल्यो के, अब अहिलेको भाषा भन्दाखेरि।
अब हामी लगाउँछौँ जुत्ता लिभाइसको लगाउँछौँ यार, जब प्यान्ट लिभाइसको लगाउँछौँ, ज्याकेट लगाउँछौँ लेदरको, अब गीत चाहिँ हामी 8,000को बनाउने, 15,000को गीत बनाउने। म त सर राजुले यो गर्दा चाहिँ म त छक्कै परेँ कि ओ my goodness, भएन, साँच्चै भएन। हाम्रै अपग्रेड आउनै पर्यो। त्यो चाहिँ पहिला मुटु हुनु पर्यो, कल्पना हुनु पर्यो। यदि हामी ज्योति हो भने नि अहिलेको संसार कुन रीतिमा चल्दैछ त्यो लेभलमा गएर मिठास, ख्रिस्टको राज्यको मिठास हामीले हाल्न सक्छौँ। अनि त्यही कारणले गर्दाखेरि येशू ख्रिस्टलाई पछ्याउँ। येशू ख्रिस्टले जुन त्यो भाषामा ट्रेन्ड चलाउनु भयो नि, त्यही ट्रेन्डलाई अहिले बोकेर हिँड्यो भने हामी धेरै माथि जान्छौँ। 2 नम्बर म तपाईँलाई भन्न चाहन्छु, यस्तो गीतबाट प्रभाव या तपाईँले बोलेर प्रभाव या तपाईँको कलाबाट जे कुरा पनि तपाईँले प्रभाव गर्न सक्नुहुन्छ र यो संसारलाई स्वर्गीय बनाउन सक्नुहुन्छ। तर 98% नै मान्छेहरू चाहिँ नि तिनीहरू व्यस्त छन् अरूलाई प्रुफ गर्नको निम्ति। सुन्नुहोस्, 98% मानिसहरू यो संसारमा they are busy proving others के, तर 2% मान्छे मात्र छ यो संसारमा they are busy improving themselves. छिमेकीले के गर्यो, फल्लाले के गर्यो, फल्लाको घरमा के भयो, उनीहरूमा केही ध्यान छैन। एकजना करोडपतिलाई हामीले एउटा टाउनमा भेटेँ, सर राजु र म थिएँ त्यति बेला। अनि उहाँले भन्नुभयो फल्ना फल्ना जेलमा पसेको मलाई थाहै छैन भन्नुभयो उहाँले। थाहा छैन? थाहा छैन। अनि किन थाहा नभएको भन्दाखेरि म फेसबुक हेर्दिनँ, म त्यो गर्दिनँ, मेरो काममा म व्यस्त रहन्छु, त्यही कारणले उहाँ करोडपति हुनुहुन्छ। So much. त्यही कारणले गर्दाखेरि यदि हामी ज्योति हौँ भने नि हामी अरूको बिजनेसमा नि, एउटा बाइबलमा एउटा वचन छ, मलाई बढी मनपर्छ, अङ्ग्रेजीमा भन्छ, थेसलोनीको पुस्तकमा पाउनुहुन्छ, माइन्ड your own business भन्छ क्या। आफ्नो व्यापार आफूलाई सम्हाल, अर्काको के भयो ढिस्काको के भयो भनेर। यदि हामीले यही प्याटर्न नि अरूलाई प्रुफ गर्नु पर्दैन कि आफूलाई इम्प्रुभ गरिराखौँ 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 नि, त्यसले नै ख्रिस्टको ठुलो महिमा हुन्छ र यो संसार स्वर्ग जस्तो हुन्छ। तीन पद, तिनवटा कुरामा म तपाईँलाई भन्छु। 3 नम्बर चाहिँ गेट बिजी नोइङ your self के। हामी बढी चासो लगाउँछौँ, मुकुन्दजी को हो, उहाँको कहाँबाट आम्दानी आउँछ, उहाँको पत्नीको थर के हो, उहाँ कुन गाउँको हो, उहाँको पहाड के हो, उहाँको गोत्र के हो, उहाँको ब्लड ग्रुप के हो। We are so much fascinated with that. के बुद्ध सर कहाँबाट हुनुहुन्छ, उसको कति सम्पत्ति छ, तर त्यसले कहिल्यै उँभो लागेछ? जनताले युजली अभिनेत्रको घर पत्ता गर्नु खोज्छन्, ड्रेसअप उनीहरूले जिज्ञासामा खोज्नु खोज्छन्, तर जनताको, गरिब जनता कहिले पनि उँभो लागेको छैन। वेरस फिल्मको त्यो हिरो हिरोइनहरू यति माथि पुगेको छ। म तपाईँलाई भन्न चाहन्छु फेरि, यदि हामी खालि अरूको चासोमा हिँड्यो भने अनि अर्काको बिजनेसमा, गसिपमा, आलोचनामा, यो ब्याकबाइटिङमा मात्र हामीले बढी ध्यान दियो भने नि तपाईँले आफूले आफूलाई भुल्नुहुन्छ। म तपाईँलाई भन्छु, यदि हामीले जिन्दगीलाई बाहिर निकाल्नु छ, यदि यो गीत यो तिम्रै प्रेमले निक्लेको झैँ तपाईँको जीवनबाट यस्तो केही कुरा निकाल्नु चाहनुहुन्छ भने नि हामी हरेकले पहिलोचोटि अरूलाई नहेरेर हामीले आफूलाई हेरेर ममा परमेश्वरको विशेष के वरदान छ त्यो हेर्नुपर्छ अनि बाहिर निकाल्नुपर्छ। आफ्नो वरदानलाई चिन्नुहोस्, तब मात्र हुन्छ। यदि तपाईँले आफ्नो वरदानलाई चिन्नुभयो भने नि प्रतिस्पर्धा हटेर जान्छ, ईर्ष्या र डाहा हटेर जान्छ। अनि के हुन्छ तपाईँलाई थाहा हुँदैन, तर तपाईँले आफ्नो जीवनलाई हेरेर नि धेरै रमाउनुहुन्छ, किनभने तपाईँको जीवनमा तपाईँले धेरै फल लागेको तपाईँले देख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी अरूमा बढी चासो नदिउँ, अरूमा बढी चासो दिनु हुँदैन, हामीले आफूमा चासो दिनुपर्छ। किनभने अरूलाई हेरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँलाई ईर्ष्या र डाहा मात्र लाग्छ। तर आफूलाई हेर्नुहोस्, मेहनत गर्नुहोस्, लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, डेभलप गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्। यो गीत निक्ले चाहिँ तपाईँको जीवनबाट पनि यस्तो नयाँ आविष्कारहरू निक्लिन्छ जसले यो संसार सुन्दर हुन्छ। अनि फाइनल पोइन्ट म तपाईँलाई भन्न चाहन्छु, यो शरीरलाई नियन्त्रण राख्नु सजिलो छ। एउटा इन्जेक्सन लगाइदिनुहोस्, बेहोस भइहाल्छ। एक बोतल धम्की जुस खानुहोस्, कहाँ गइहाल्छ, शरीरको नियन्त्रणै हराउँछ, अर्कै भइहाल्छ। नयाँ गरी जन्मिनु पनि सजिलो छ। ख्रिस्टलाई इमान्दारीपूर्वक ग्रहण गर्नुहोस्, प्रभु मान्नुहोस्, एक सेकेन्डमा पवित्र आत्माको शक्तिद्वारा नयाँ गरी हामी जन्मिन सक्छौँ। तर यो मन र कल्पनालाई नि नियन्त्रण गर्नु चाहिँ नि एकदम गाह्रो लाग्यो मलाई। मन अनि हाम्रो मुखको बोली। एकजनाले भन्नुभएको छ, मलाई आमाको कोखबाट बाहिर निस्किए पश्चात यो बोल्नु सिक्नुको लागि 2 वर्ष लाग्यो, तर के बोलौँ के नबोलौँ यो सिक्नुको लागि मलाई 60 वर्ष लाग्यो अरे। अनि युजली गर्नु जति पनि बुद्धिमान मान्छेहरू छन् नि, उनीहरू कम बोल्छन्, तर अरू जो बुद्धिमा हिँड्दैन उनीहरू धेरै बोल्छन्, किनभने गनगन हुन्छन् उनीहरूमा, के के फ्रस्ट्रेसनहरू हुन्छन्। तर मेन कुरा सुरु चाहिँ यहाँ कल्पनाबाट हुन्छ। म तपाईँलाई भन्छु, तपाईँले जुन चाहिँ अहिले वस्त्र लगाउनु भएको छ नि, तपाईँको कल्पना अनुसार लगाउनु भएको। तपाईँले जति दामको जुत्ता लगाउनु भएको छ नि, तपाईँको कल्पना त्यति नै थियो, त्यही जुत्ता किन्नु भएको तपाईँले, त्यति नै। तपाईँले जुन चाहिँ कोट लगाउनु भएको छ नि, तपाईँको कल्पना जुन लेभलमा थियो नि त्यही लेभलको कोट लगाउनु भएको छ। अनि फेरि म भन्छु, तपाईँको घरमा कुन प्रकारको खाट छ, तपाईँको घरमा कुन प्रकारको फ्रिज छ, तपाईँको घर मैला छ कि सफा छ, तपाईँको बाथरुम एकदम सफा छ कि म्यासी छ, हाम्रो कल्पना अनुसारै हो। किनभने कल्पना जुन हाइटमा छ नि, त्यो हाइटदेखि हाम्रो लाइफ माथि जाँदैन। यो संसार कल्पनाले डिजाइन गरेको, यो आइप्याड कल्पनाको शक्ति हो, यो माइक्रोफोन कल्पनाले बनाएको हो, मैले लगाएको ज्याकेट, यो घडी कसैको कल्पनामा थियो। अस्ति भर्खर मेरो आफ्नो जेठी सासूलाई हामी छोड्नु जाँदाखेरि माथि हामी कलङ्की भएर गयो, अनि गाडी जब कलङ्कीमा पुग्यो नि, उहाँले भन्नुभयो यो कलङ्की यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। मैले फर्केर भने, नाना तपाईँले सोच्नु भएको थिएन, तर कसैले चाहिँ सोचेको थियो नि, त्यसै नै त्यही कारणले गर्दा कलङ्की यस्तो भएको हो नि। त्यही कारणले गर्दाखेरि जुन कुरा तपाईँको सोचमा छ नि, त्यही कुरा लास्टमा तपाईँको हातले खेलाउनु पाउनुहुन्छ। यो चाहिँ मैले धेरै साल अभ्यास गरेको छु। प्रभु येशूले मलाई बनाउँदा पनि धेरै रचना सोचेर बनाउनु भयो। प्रभु येशूले तपाईँलाई बनाउँदा पनि कैयौँ साल कल्पना गरेर बनाउनु भयो। त्यही कारणले गर्दा हामी चाहिँ जनावर होइनौँ, हामी चाहिँ उहाँको स्वरूप र समानतामा बनाएको हौँ। प्रिय, यदि तपाईँको मनमा कल्पना गर्नुहुन्छ गरिबीको, तपाईँको जिन्दगी गरिबमा जान्छ। तपाईँको मनमा उहाँको लागि पनि मैले नराम्रो सोचेँ भने, कल्पना गरेँ भने, उहाँको विषयमा सोच्ने बित्तिकै मेरो मुखबाट आलोचना जान्छ। यसैले कल्पनालाई परिवर्तन गर्नुहोस्, जिन्दगी परिवर्तन हुन्छ र क्रिएटिभिटी निक्लिन्छ। मलाई लाग्छ यो तिम्रो प्रेम पनि कल्पनाबाट हो, यो त्यसै आएको होइन। अस्ति भर्खर एउटा कुरा रिसर्च भएको मलाई एकदम मन पर्यो। त्यो डक्टर चाहिँ कस्मेटिक सर्जरी डक्टर रहेछ, अनि उहाँले चाहिँ अनुहारको सर्जरी गर्नुहुँदो रहेछ। Sorry, good to see you, good to have you in our midst. तपाईँको विषयमा मैले सर राजुबाट सुनेको थियो। तपाईँ मिस खातुन है, thank you for coming. अनि उहाँको जबै रहेछ नराम्रो अनुहारलाई चाहिँ त्यो सर्जरी गरेर राम्रो पारिदिने, जसको नाक मिलेको छैन सर्जरी गरेर नाक छरितो पारिदिने, जसको केही सेप मिलेको छैन। अनि डक्टरले धेरैको सर्जरी गरेर अग्ली अनुहारलाई राम्रो पारिदिएछ, नराम्रो अनुहारलाई राम्रो पारिदिएछ। अनि डक्टरले के भन्नुभयो भने, सुन्नुहोस्, यो रिसर्च हो, एकदम राम्रो रिसर्च हो। जसको अनुहार राम्री भयो, जसको अनुहार मेरो सर्जरीद्वारा राम्रो भयो नि, त्यस पश्चात उनीहरू पढाइमा पनि धेरै राम्रो हुन थाल्यो अरे, व्यापारमा पनि धेरै राम्रो हुन थाल्यो अरे, बोल्दा पनि कन्फिडेन्ट भएर बोल्न थाल्यो अरे, उनीहरूको जीवनमा प्रोडक्टिभ सुरु भयो अरे के। तर त्यही मान्छे हो पहिला अनुहार नराम्रो हुँदाखेरि उनीहरूको पढाइ राम्रो थिएन अरे, उनीहरूको ड्रेसअप राम्रो थिएन अरे, उनीहरूको बिजनेस राम्रो थिएन अरे, मान्छेसँग कन्फिडेन्टको साथमा बोल्थेन अरे। तर जब उनीहरूको सर्जरी पश्चात चाहिँ जब अनुहार राम्रो भयो नि, उनीहरूको काम पनि राम्रो हुन थाल्यो अरे। त्यसको मतलब सुन्नुहोस्, थिङ्किङ कति म्याटर रहेछ। सबैभन्दा डरलाग्दो नराम्रो सोच चाहिँ नि हामी आफूले हाम्रै विषयमा नराम्रो सोचेको। अरूको विषयमा छोडिदिनुहोस्, अरूको आलोचना त छोडिदिनुहोस् न, सबैभन्दा डरलाग्दो आलोचना चाहिँ नि तपाईँले आफ्नै आलोचना गरेको। सोचमा पनि कल्पनामा पनि यस्तो कुरा नगरौँ, यो कुरा गरौँ। मैले अघि तपाईँलाई भनेको छु, येशू ख्रीष्ट कदमा, बुद्धिमा र मानिस र परमेश्वरको निगाहमा बढ्नुभयो। त्यही कारणले गर्दा यदि हामी आफूलाई प्रुभ गरिराख्यो होइन तर इम्प्रुभ गरिराख्यो भने हामी माथि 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 जान्छौँ। धेरैचोटि मान्छेको सोचाइ के छ भने एकैचोटि यति आओस् मेरो फल भन्छ, आउँदैन। याद गर्नुहोस्, अरबपतिलाई पनि सोध्नुहोस् न, उनीहरूले एउटा भन्छ सफलताको रहस्य। सफलता चाहिँ कहिले पनि एक रातमा पाइँदैन, एक हप्तामा पाइँदैन, कम्ती पनि 5 देखि 10 सालसम्म लगानी गर्नुपर्छ भन्छ। अनि हिन्दीमा भन्छ बुन्द बुन्द पानी से समन्दर बनती है। जब यो सानो सानो कुरामा तपाईँले आजको कुरालाई लिएर प्रयोग गर्यो भने नि माथि जानुहुन्छ। तपाईँलाई थाहा छ, म एउटा अन्तिममा भन्छु, धेरै मान्छेहरूले किताब पढेर पनि उनीहरूको जिन्दगी उँभो लागेको छैन, किनभने उनीहरूले किताब पढ्छ तर प्रयोग गर्दैन, प्रयोग गर्दैन कि उनीहरू भाषणको लागि प्रयोग गर्छन् तर आफ्नो लाइफमा हुँदैन। तर यदि तपाईँले धेरै किताब नपढे तापनि सिम्पल पढ्नुहोस्, तर त्यो सत्यलाई प्रयोग गर्नुहोस् न, तपाईँको लाइफ 2021मा कहाँ पुग्छ, कहाँ पुग्छ। त्यही कारण अहिले म्यान अफ वर्ड छैन कि म्यान अफ एक्सन चाहिएको छ। अब हामी क्रिस्चियनिटीमा कुरा गऱ्यौँ भने हामीलाई एउटा ट्रेन्ड छ, धेरै उपवास बस्यो भने धेरै शक्ति भनेर, धेरै प्रार्थना गऱ्यो भने धेरै शक्ति। अफकोर्स म सम एक्सटेन्ट म मान्छु। एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा चर्चमा जानुभयो प्रचार गर्नुको निम्ति, अनि प्रचार गरेर आउँदाखेरि टाउको चक्कर लाग्यो भनेर उता सुत्नुभयो भयो। अनि किन यस्तो भयो भन्दाखेरि म उपवासमा थिएँ अरे, उपवास गरेर प्रचार गरेको अरे। अनि मनमा मैले सोचेँ उसले चाहिँ उपवास बस्यो भने चाहिँ धेरै शक्ति आउँछ भनेर उसको त्यो थियो। तर आज ऊ 18 साल भयो होला, सरी अहिले त्यस्तो सुनेको मैले 12 साल भयो होला, तर 12 सालमा पनि त्यो सिस्टर जहाँको त्यही छ कि। किन म तपाईँलाई भन्छु, आज म साँचो सत्य भन्छु, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यो महत्त्वपूर्ण छ। तर सबैभन्दा शक्तिशाली चाहिँ नि जबले जे बोल्नुहुन्छ नि त्यो आफै जिउले गर्नुहुन्छ नि तब बोल्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हुन्छ। That means म मेरो स्टाफलाई भन्ने गर्छु, यदि तिमी प्रभाव गर्न चाहन्छौ भने नि जुन वचन तिमी मान्छौ त्यो मात्रै प्रचार गर, अरू नगर भन्छु। अहिले प्रब्लम यही छ कि अहिले गुगल खोल्नुहोस्, you get lots of information. YouTube खोल्नुहोस्, you get lots of information. Main thing is that के जे हामी भन्छौँ हामी आफै प्रयोग गर्दैनौँ। तर यदि तपाईँ जे भन्नुहुन्छ नि त्यो प्रयोग गर्नुहोस् त, खतरा शक्ति बगेर जान्छ। अनि आजको कुरा मानौँ र ख्रिस्टले बुद्धि र कदमा बढे चाहिँ हामी बढौँ र क्रिएटिभिटी तिम्रो प्रेमले जस्तै कसले फिल्म निकालोस्, कसले के आविष्कार निकालोस्। म त भन्छु अहिले सुन्नुहोस्, अस्ति भर्खर मैले एउटा पाएँ फेसबुकमा, कोनी के बनाउनुको लागि 3 अरब अरे, कोनी के बनाउनुको लागि 1 अरब अरे, अनि जनता चाहिँ साउदी अरब अरे। अब यो मैले फेसबुकमा भेटाएको कि अब यस्तै सिलसिला जाने अब पनि 10 सालमा, अब 20 सालमा। सुन्नुहोस्, यो कुरालाई बन्द गरौँ। मेन कुरा चाहिँ हामी काम गरौँ आफूमा, एउटा क्रिएटिभिटी निकाल्नुहोस्। अनि म तपाईँलाई भन्छु, जब यो कुरा आउनुहुन्छ नि तपाईँलाई कसैको आँखा जल्दैन, कसैप्रति तपाईँको डाहा हुँदैन। म बुद्ध सरलाई देख्दा म उसको त्यो के अरे, उसको जुन चाहिँ प्रोफेसन छ नि, लको प्रोफेसन छ नि, मलाई बन्दै डाहा लाग्दैन, किनभने मेरो आफ्नो प्रोफेसनमा म एकदम सेटिस छु। म हाम्रो राजु सरलाई देख्दाखेरि म उहाँको होजानामा जान्छु होइन, मलाई बन्दै डाहा लाग्दैन, म रमाउँछु, किनभने मेरो गिफ्टलाई मलाई थाहा गरेको छु मैले, I'm satisfied my own gift. मलाई थाहा छ म को हुँ, मलाई के गर्नुपर्छ। म रोहित सरलाई देख्दाखेरि मलाई बन्दै डाहा लाग्दैन, किनभने म झन् सपोर्ट गर्छु यिनीहरूको भिजनलाई, म छु भनेर। मुखले मात्र होइन, म हातले पनि सपोर्ट गर्छु, किन भन्दाखेरि मैले आफ्नो वरदान थाहा गरेको छु, म को हुँ, अनि म यसमा इम्प्रुभ गरिरहेको हुन्छु। 21मा म अर्कै हुन्छु, 22मा अर्कै हुन्छु। अनि यो कुरा चाहिँ राखौँ। अनि यस्तै सर राजुले निकाले झैँ आज तिम्रो प्रेममा म आशिष बोल्छु, हामीबाट पनि धेरै उत्पादन भएको होस् र आउनुहोस् हामी सबै मिलेर यो संसारलाई स्वर्गीय बनाउन, ख्रिस्टको चाहना जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै पृथ्वीमा पुरा भएको होस्। Thank you, God bless you.